करिब 16,000 सिट क्षमता भएको प्याराफिट, आधुनिक प्रविधि, प्र्याक्टिस नेट, फ्लडलाइट सहितको गौतम बुद्ध इन्टरनेसनल स्टेडियम चितवनको भरतपुरमा बन्न लागेको छ। यो स्टेडियम धुर्मु सुन्तली फाउन्डेसनको परिकल्पना हो। विभिन्न कारणले गर्दा धुर्मु सुन्तलीले यस स्टेडियमलाई कम्प्लिट गर्न नसक्ने अवस्था भएपछि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले हामी कम्प्लिट गर्नेछौँ भनेर लागि परेकी छन्। आजको भिडियोमा हामी यसैबारे कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भरतपुर महानगरपालिकाको नेतृत्व प्रदेश र सङ्घीय सरकारको सहयोगमा रङ्गशाला निर्माणको काम भइरहेको छ। 78 करोड 50 लाख 19 हजार रुपैयाँमा स्टेडियम निर्माणको काम भइरहेको छ। हालसम्म 13% काम भएको छ। कन्ट्र्याक्टरका अनुसार 2081 असार 23 गतेदेखि 30 महिनासम्ममा सक्ने गरी काम भइरहेको छ। यो स्टेडियम नेपाली क्रिकेट खेलाडीहरूको लागि मात्र नभई भविष्यमा अन्तर्राष्ट्रिय खेलहरूको केन्द्र बन्नेछ। नेपाल क्रिकेटको उज्जवल भविष्य यहीँबाट सुरु हुनेछ।